बाँची रहन्जेल केपी ओली।
होइन, यस्तो पनि भएन। यो फेरि रास्वपा जस्तै सम्झिहाल्नु भने रास्वपाको एउटा प्रवक्ताले अस्ति एउटा इन्टरभ्यू दिनुभएको थियो, उहाँ जेलमा भए पनि बाहिर भए पनि बाँचुन्जेली हुन्छ भन्नुहुन्थ्यो, भनेको एक महिना पुगेको छैन, त्यही भन्ने मान्छे नै कार्यवाहक अध्यक्ष हुनुभयो। त्यसले गर्दा आजीवनको कसैले ग्यारेन्टी गरिँदैन। अहिले हाम्रो अध्यक्ष केपी ओली हुनुहुन्छ।
एमालेमा केपी शर्मा ओलीको विकल्प अरू अध्यक्ष कोही छैन।
अहिले केपी ओलीको विकल्प केपी ओली।
आगामी महाधिवेशनपछि पनि हामीले यही अनुहार अध्यक्षमा देख्छौँ होइन? त्यसो भए
पछि थाहा हुन्छ नि, अहिले कसरी म ज्योतिषी होइन, तपाईँको कपालमा फुल्या छ, अलिकति केही बताउनुहुन्छ भने बताउनु। कङ्ग्रेसलाई खेलाउँदै खेलाउँदै 84सम्म जान्छु भन्ने थियो होला, बर्लङ्ग त्यहाँ पल्टेपछि उहाँलाई कति रिस उठेको छ नि त एमालेसँग, अलिअलि आक्रोश पोख्नुहुन्छ होइन। बिरालो चाहिँ नि रिस उठ्यो भने त्यो खाँबो चिथोर्न जान्छ नि, अलिअलि चिथोर्नुहुन्छ। महाभारतको अभिमन्यु चाहिँ घेराभित्र जान थाहा थियो, निस्किन थाहा थिएन। एमाले चाहिँ जान पनि थाहा छ, निस्किन पनि थाहा छ होइन।
एमालेमा एउटा राम्रो स्थिति छ। एमाले भित्र विधि पद्धतिबाट चल्नुहुन्छ, एमाले भन्दा बाहिरकाले एमाले चलाइदिन खोज्नुहुन्छ, त्यो परिपाटीमा मात्रै अलिकति कन्ट्राडिक्सन हो। कतिपय बाहिरका मान्छेहरू भन्छन् एमालेमा बोल्न पाइएन भन्नुहुन्छ। अब केन्द्रीय कमिटीमा भएको मान्छे सचिवालयको बैठकमा गएर बोल्न पाउँदैन, यो विधिसम्मतै कुरा हो। अब अहिले केन्द्रीय कमिटीका सदस्यलाई बोल्न दिइएन भने त्यो चाहिँ बोल्न पाइएन भन्ने कुरा हो। सचिवालयमा बसेर निर्णय गर्ने मान्छे हामीले बोल्न पाएका छैनौँ, हामीलाई थाहा छैन, कसैले भन्दैन। सडकमा एमालेका बेवारिसे प्रतिनिधिहरूले चाहिँ एमालेको बारेमा वकालत गरिदिनुहुन्छ।
बेवारिसी होइन, उहाँ त तपाईँहरूको शीर्षस्थ नेता मध्येको एउटा भीम रावल,
होइन, बेवारिसे यस अर्थमा कि जो मान्छे जिम्मेवारीमा छैन, हिजो एक जमानामा जिम्मेवारीमा थियो भन्ने बित्तिकै सधैँभरि मान्छे जिम्मेवारीमै हुन्छ र त्यसरी भन्ने हो भने त माधव नेपाल, झलनाथ खनाल पनि त पार्टीको अध्यक्ष थिए एकचोटि।
उहाँहरूलाई पनि बाध्य बनाउनु भयो, भीम रावलजीलाई पनि बाध्य बनाउनु भयो।
होइन, भीम रावलजीलाई पार्टीले बाध्य बनाएको होइन। भीम रावलजी तपाईँले सुन्नुभयो होला, पत्रकार सम्मेलनमा लास्टमा भन्नुभयो उहाँ त गैर कम्युनिस्ट पार्टी बनाउने अभियानमा हुनुहुँदो रहेछ। पत्रकार सम्मेलन गरेपछि न तपाईँ मार्फत जनताले थाहा पायो, पार्टीले थाहा पाएको थियो होला नि त उहाँ कहिलेदेखि कम्युनिस्ट आन्दोलनबाट च्युत हुनुभयो, के के गरिरहनु भएको छ, यी सबै नबुझिकन पार्टीले चाहिँ कारवाही गर्दैन। तर कारवाही गर्नुभन्दा अगाडि नै मान्छेहरूलाई बदनाम गर्ने कुराका निम्ति पार्टी लाग्दैन, कुरा त्यति मात्रै हो।
त्यसो भए उहाँले अब नयाँ पार्टी खोल्दाखेरि कम्युनिस्ट धारभन्दा फरक खोल्नुहुन्छ।
त्यो के गर्नुहुन्छ मैले बोल्ने कुरा भएन, तर पत्रकार सम्मेलनमा बाहिर आएका कुराहरू यिनै छन्। अब एमालेसँग असन्तुष्टि भएका अहिले अब उहाँलाई विभिन्न ठाउँमा जाँदाखेरि स्वागत गर्न आएका कार्यकर्ताहरू हेर्दा त कि माधव नेपालका छन्, कि त दुर्गा प्रसाईका छन्, कि त राजावादी पक्ष छन्।
राजावादी पक्षबाट पनि जानु लागि
भनेपछि अब तर्क त्यही गर्न पनि सकियो, राजा राष्ट्रवादी थिए, त्यसले गर्दा 60 वर्षको कम्युनिस्ट आन्दोलनमा लागेर भीम रावलले भर्खर थाहा पायो भन्ने अर्थमा पनि यसलाई बुझ्न सकिन्छ। त्यो उहाँले के गर्दै जानुहुन्छ भोलि उहाँको व्यवहार हेर्ने कुरा हो। अहिले हामी यति भन्छौँ, हाम्रो पार्टीले कारवाही गरेको छ, उहाँ हाम्रो पार्टीको सदस्य हुनुहुन्न।
अब पूर्व राष्ट्रपतिलाई लिएर जुन कुराहरू आएको छ त्यसमा चाहिँ कतिको?
अब यो सडकमा उठेका सबै प्रश्नहरूको जवाफ दिइरहनु पर्ने कुनै जरुरत छैन। पूर्व राष्ट्रपतिज्यूले म राजनीतिमा आउँछु भनेर भनेको अहिलेसम्म मैले सुनेको छैन। अब अहिले हाम्रो महाधिवेशन पनि छैन, किनभने अहिले हामी स्मुथली पार्टी ड्राइभ गरिराखेका छौँ। अब बेस सिजनमा बिना तुक्का कुरा गरेर कतिपय मान्छेहरूलाई सन्तुष्टि लाग्छ, त्यो आफ्नो सन्तुष्टिको लागि कतिपय मान्छेहरूले खपत गरेका छन्। कतिपय कामचोरहरूले कामबाट बच्नका निम्ति विभिन्न खालका छारीहरू पाए हुन्थ्यो भन्ने हिसाबले आफ्नो अयोग्यता छाप्नको निम्ति यो काम गरिएको छ। हाम्रो पार्टीमा नीतिको बारेमा, नेतृत्वको बारेमा कुनै पनि विवाद छैन। कुनै पनि व्यक्तिहरूले खै यत्रो केन्द्रीय कमिटीको बैठक छ, अब करिब करिब केन्द्रीय कमिटीका अधिकांश साथीहरूले बोल्नुभयो भन्नु पर्यो नाम लेखाएर, होइन? यस्तो विषयमा कुनै विषय प्रवेश पनि छैन हाम्रो पार्टी।
त्यसो भए नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्प अरू अध्यक्ष कोही छैन,
अहिले केपी ओलीको विकल्प केपी ओली।
बाँची रहन्जेल केपी ओली।
होइन, यस्तो पनि भएन। यो फेरि रास्वपा जस्तै सम्झिहाल्नु भने रास्वपाको एउटा प्रवक्ताले अस्ति एउटा इन्टरभ्यू दिनुभएको थियो, उहाँ जेलमा भए पनि बाहिर भए पनि बाँचुन्जेली हुन्छ भन्नुहुन्थ्यो, भनेको एक महिना पुगेको छैन, त्यही भन्ने मान्छे नै कार्यवाहक अध्यक्ष हुनुभयो। त्यसले गर्दा आजीवनको कसैले ग्यारेन्टी गरिँदैन। अहिले हाम्रो अध्यक्ष केपी ओली हुनुहुन्छ।
पार्टीका नेताहरूलाई कारवाही गर्ने कुराहरूमा छ नि त, ती कुराहरूमा चाहिँ अलि बढी चाहिँ जोड बल।
त्यस विषयमा पनि धारणाहरू आएका छन्। अब बैठकमा होइन त्यसो नगरे भए हुन्थ्यो, उहाँहरूलाई बोलाएर छैन के हो आफ्नो कुरा राख्न दिउँ, अथवा चाहिँ उहाँहरूको कारबाही फिर्ता गरिदिउँ भन्ने पनि केही मतहरू आएका छन्, नआएका होइन। साथीहरूले आफ्नो कुरा खुलेरै भन्नुभएको छ। अब त्यसलाई त बैठकको अन्तिममा समाप्त गर्दाखेरि हामी के निष्कर्षमा पुग्छौँ बाँकी छ नि त।
प्रतिपक्षको आलोचनालाई स्वीकार गरेन एमालेको केन्द्रीय समिति बैठकले भन्ने छ। उनीहरू अब चाहिँ हाम्रो राम्रो कामको चाहिँ प्रचार गर भन्ने चाहिँ अध्यक्षले धारणा प्रस्तुत गर्नुभएको भन्ने छ। यसबारेमा के भन्नुहुन्छ?
प्रतिपक्षको त यहाँ कहाँ आलोचना हुन्छ त?
होइन, मात्रै बाहिर जुन आलोचना भइरहेछ, एमाले चाहिँ आफ्नो केन्द्रीय समिति बैठकमा चाहिँ स्वीकारेन, अब हामी चाहिँ सुध्रिनुपर्छ, सरकारको कार्य सम्पादनलाई अझै चुस्त दुरुस्त बनाउनु पर्छ।
प्रतिपक्ष त सुध्रिनु पर्ने जति सुध्रिन्छ नि, अरूले ब्लेम लाउँदैमा त्यो सबै सही हुँदैन। त्यसैले जे कुरामा हामीले सुधार्नु पर्ने आफूलाई सुधारेर जान्छौँ, जे कुरा हाम्रा ठिक छन् ठिक छन्, जे कुरामा कमी कमजोरी छ सुधारेर जान्छौँ। अब कुनै राजनीतिक दलले आफ्नो आग्रहमा नेकपा एमालेको बारेमा केही भन्दो हो, त्यसको बारेमा सबै पार्टी पछाडि लाग्दैन नि त। उहाँहरूले भन्ने काम हो, भन्दै गर्नुहुन्छ। प्रचण्ड कामरेड प्रधानमन्त्रीबाट हट्नु पर्यो, अझै एमालेलाई कङ्ग्रेसलाई खेलाउँदै खेलाउँदै 84सम्म जान्छु भन्ने थियो होला, बर्लङ्ग त्यहाँ पल्टेपछि उहाँलाई कति रिस उठेको छ नि त एमालेसँग, अलिअलि आक्रोश पोख्नुहुन्छ होइन। बिरालो चाहिँ नि रिस उठ्यो भने त्यो खाँबो चिथोर्न जान्छ नि, अलिअलि चिथोर्नुहुन्छ। अब तर एमाले त्यसका पछाडि लाग्दैन। हामी सुन्छौँ उहाँका कुरा राम्रा छन् भने हामी सच्याउँछौँ, सुन्छौँ। उहाँ एउटा प्रतिपक्षी दलको नेता हो, उहाँले भने पनि हामीले सुन्नुपर्छ, नसुनी त हुँदैन नि। तर नचाहिँदो कुरा किन सुन्ने, चाहिँदो कुरा सुन्छौँ नि।
जस्तो घेराबन्दीमा छौँ भनेर भनेको छ होइन, अध्यक्षज्यूको प्रतिवेदनले पनि त्यो एउटा खालको विश्लेषणात्मक प्रतिवेदन सार्वजनिक हुँदै गर्दाखेरि चाहिँ यो घेराबन्दी तोड्नको लागि अब एमाले कसरी अगाडि बढ्छ, एमाले के योजना लिएर घेराबन्दी तोड्छ होला भन्ने जिज्ञासा।
एमाले चाहिँ यो महाभारतको अभिमन्यु होइन, अहिलेको आधुनिक कालको अहिलेको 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 आधुनिक कालको अभिमन्यु हो।
ड्यामेज कन्ट्रोल सत्तामा रहेर पनि ड्यामेज कन्ट्रोल गर्न सकिएन।
महाभारतको अभिमन्यु चाहिँ घेराभित्र जान थाहा थियो, निस्किन थाहा थिएन। एमाले चाहिँ जान पनि थाहा छ, निस्किन पनि थाहा छ होइन। पार्टीलाई अझै वैचारिक राजनीतिक ढङ्गले सुदृढ गर्दै, एकताबद्ध गर्दै, सरकारका काम कारबाहीलाई अझै प्रभावकारी बनाउँदै, सबै राजनीतिक शक्तिहरूसँग सहकार्य एकता गर्दै र देशका विरुद्ध भएका घेराबन्दीहरू हामी त्यसरी तोड्छौँ। घेराबन्दी भयो भनेको एमालेलाई मात्रै घेराबन्दी भयो भने होइन, यो देशको एउटा राष्ट्रवादी शक्तिहरूलाई, नेसनलिस्ट फोर्सहरूलाई नै घेराबन्दी भएको छ होइन। पार्टी यो देशलाई चाहिँ विभाजित गर्ने, अलिक यो चाहिँ नि साम्प्रदायिक र जातीय सद्भावहरू भड्काउने ढङ्गले घेराबन्दी भएको छ। हाम्रो संविधानको विरुद्ध घेराबन्दी भएको छ, हाम्रो लोकतन्त्रको विरुद्ध घेराबन्दी भएको छ। त्यस कारण यो सबै नेपालका राष्ट्रिय शक्तिहरू जो यो संविधान निर्माणमा एकमत थिए, ती सबै मिलेर यसलाई घेराबन्दीलाई तोड्नुपर्छ। नेकपा एमाले त्यसको अगुवाई गर्छ।
पार्टी सत्ताको घेराबन्दी नि त, पार्टी सत्ताको
पार्टी सत्तामा के घेराबन्दी छ र? होइन, त्यो छैन, केही पनि घेराबन्दी छैन,
छैन, हामीले त फेरि देख्छौँ नि त, पार्टी चोइटेको चोइटै गइरहेको छ, तल्लो तहदेखि माथिल्लो तहसम्म नै वितृष्णा बढ्दो छ नेता कार्यकर्ताहरूमा।
केही घेराबन्दी छैन। अब होइन, अलिअलि साथीहरू अलिअलि जान्छन् आउँछन्।
के हो यो?
अब त्यो त कुन यसो छ, अब तपाईँले कुन स्याम्पलिङले भन्नुभयो त्यो मलाई थाहा छैन होइन।
कसरी यो विषयलाई पनि कसरी तोडेर उत्साह सिर्जना गर्छ भन्ने पनि हो त तपाईँहरूले
निराशा पनि होला, केही विरोध पनि होला, सँगसँगै समर्थन पनि छ नि होइन, समर्थन पनि छ। विरोध र आलोचनालाई स्वच्छ ढङ्गले लिन्छौँ, चाहिँदो कुराहरूमा हामी आत्मसात गर्छौँ अनि पार्टीलाई त्यस विषयमा केही सुदृढ गर्नुपर्ने, केही सुधार्नुपर्ने रहेछ भने सुधार्छौँ, अगाडि बढ्छौँ।
यसरी
त्यो चाहिँ देख्नु भएको छ कि छैन? सुधार्नु पर्ने, सुध्रिनु कुरा पर्ने कुरा चाहिँ कतिको आएको छ अहिलेको बैठकमा, कतिको आइराखेको छ,
पार्टी त हरदम सुध्रिँदै जानुपर्छ। पार्टी भनेको अपडेट हुँदै जानुपर्छ, हरेक दिन अपडेट हुन्छ पार्टी भनेको।
कतिको उठेको छ यो विषय बैठकमा भन्ने?
त्यस कारण मेरो भनाइ के छ भने पार्टी कहिले बुढो हुँदैन, पार्टी यङ नै हुन्छ, यङ हुन्छ पार्टी। मान्छे बुढो हुन्छ तर पार्टी बुढो हुँदैन। किन बुढो हुँदैन भने पार्टीले हर बखत आफूलाई यङ राख्नुपर्छ, अपडेट गर्नुपर्छ।
यो प्रश्न कतिको सान्दर्भिक छ सोचेर जवाफ दिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धेरै सोच्नै पर्दैन भन्नु।
जस्तो अहिले सरसर्ती हेर्दाखेरि चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू अलिकति सक्रिय भएको जस्तो, अनि त्यो सँगसँगै एमालेमा फर्किने तयारी हो कि एमाले स्वीकार गर्ला कि नगर्ला, त्यो खालको बहस अलिकति बढी छेडिएको, आम चासो पनि बढ्दै गर्दाखेरि चाहिँ विद्यादेवी भण्डारी पार्टीको अध्यक्ष बनाउनको लागि एमाले तयार होला अथवा आउनुहुन्छ कि हुँदैन भन्ने
बाहिर चाहिँ यो बहस धेरै भएको छ, सुन्नु न, बाहिर चाहिँ यो बहस धेरै भएको छ। मिडियामा हरेक दिन कुनै न कुनै न्युजहरू, आर्टिकलहरू हामी देखिराखेका छौँ, मान्छेका मत अभिमतहरू पनि देखिराखेका छौँ।
आइरहेको।
अहिले यो विषय पार्टीभित्र छलफलमा प्रवेश गरेको छैन। जब यो विषय पार्टीभित्र छलफल हुन्छ, प्रवेश गर्छ, त्यो बेला हामी युक्तिसङ्गत र उपयुक्त निर्णय लिन्छौँ।
अहिले चाहिँ उठेको छ छैन? अहिलेसम्मको बैठकमा रायमा केन्द्रीय सदस्यको रायमा
अहिले उठेको छैन। अहिले पार्टीभित्र यो एजेन्डा बनेको छैन।
सम्भावना होला यो विषय उठ्ने?
एजेन्डा बनेपछि हामी उपयुक्त राम्रो निर्णय लिन्छौँ। सबभन्दा पहिले तपाईँहरूलाई बोलाएर बताउँछौँ,
आगामी महाधिवेशनपछि पनि हामीले यही अनुहार अध्यक्षमा देख्छौँ होइन? त्यसो भए
पछि थाहा हुन्छ नि। अहिले कसरी त म ज्योतिषी होइन, तपाईँको कपालमा फुल्या छ, अलिकति केही बताउनुहुन्छ भने बताउनु।
Thank you so much.
हस्, धन्यवाद।